नमस्कार, यी संचार समाचारमा स्वागत छ। म भावना हमाल। यी संचार समाचार सुरु गरौँ मुख्य समाचारका शीर्षकहरूबाट। एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कोरोना संक्रमण पुष्टि। ओलीलाई संक्रमण पुष्टि भएपछि आइतबार तय गरिएको एमालेको पत्रकार सम्मेलन स्थगित। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेद्वारा औद्योगिक क्षेत्रको निरीक्षण। औद्योगिक क्षेत्र छिटो सम्पन्न गर्न प्रदेश सरकारका तर्फबाट सक्दो पहल गर्ने प्रतिबद्धता। निर्वाचन आयोगको पत्र संविधानको भावना र मर्म विपरीत भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। तत्काल आयोगको पत्रको जवाब लेखेर पठाइने लिङ्गदेनको भनाई। र अफगानिस्तानको हेरात प्रान्तमा भएको बम विस्फोटमा परी कम्तीमा 7 जनाको ज्यान गयो, 9 जना घाइते। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको महाधिवेशन सकिएको 1.5 महिनापछि पार्टी कमिटीलाई पूर्णता दिने भएको छ। यसअघि रोकिएको केन्द्रीय कमिटी बैठक आगामी माघ 27 गतेबाट बस्ने र सोही बैठकले पदाधिकारीको निर्वाचनसहित पार्टी केन्द्रीय कमिटीलाई पूर्णता दिने भएको हो। पुस 11 देखि 28मा सम्पन्न राष्ट्रिय महाधिवेशनपछि अध्यक्ष बाहेकका पदाधिकारी चयन गर्न पुस 25 र माघ 8मा बोलाएको केन्द्रीय समिति बैठक कोरोनाका कारण बस्न सकेको थिएन। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आन्तरिक परिपत्र जारी गर्दै रोकिएको केन्द्रीय कमिटी बैठक माघ 27बाट काठमाडौँमा बस्ने र सोही बैठकले पदाधिकारी चयन गर्ने लगायतका निर्णय गर्ने बताउनु भएको हो। अध्यक्ष प्रचण्डले जारी गरेको परिपत्रमा सोही मितिमा बस्ने बैठकले केन्द्रीय कमिटिको पूर्णता, पोलिट ब्युरो र स्थायी समितिको गठनका साथै पदाधिकारीको निर्वाचन उल्लेख गर्ने भएको छ। प्रचण्डको परिपत्रमा सोही बैठकले केन्द्रीय समितिका सदस्यहरूको कार्यविभाजनसहित महाधिवेशनले पारित गरेको कार्यदिशा अनुरूप कार्ययोजना निर्माण गर्ने र अन्य आवश्यक निर्णय लिने उल्लेख छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कोरोना संक्रमण पुष्टि भएको छ। सुरुमा एन्टिजेन परीक्षण गर्दा पोजिटिभ देखिएपछि ओलीले PCR परीक्षण गरेका थिए। उहाँकी पत्नी राधिका शाक्यलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। परीक्षणमा पोजिटिभ देखिएपछि ओली दम्पति निवासमै आइसोलेसनमा बसेका छन्। ओलीलाई संक्रमण पुष्टि भएपछि आज तय गरेको एमालेको पत्रकार सम्मेलन स्थगित भएको छ। यसपटकको तेर्सो लहरमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूलाई कोरोना संक्रमण पुष्टि भएको थियो। यही माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको मौन अवधि आइतबार मध्यरातिदेखि लागू हुँदैछ। मौन अवधि सुरु हुनुभन्दा अगाडि नै निर्वाचन चिन्ह लगायतका प्रचार सामग्री हटाउनुपर्ने लगायतका आचरण पालना गर्न निर्वाचन आयोगले सबैलाई आग्रह गरेको छ। मौन अवधिमा निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न पाइँदैन। साथै मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका निर्वाचन चिन्ह प्रचार सामग्री हटाउनु पर्दछ। SMS, Facebook, Viber जस्ता विद्युतीय माध्यमबाट पनि निर्वाचन प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। मौन अवधिमा उम्मेद्वार वा कुनै राजनीतिक दलको प्रचार हुने गरी समाचार वा सूचना प्रकाशन वा प्रसारण गर्न पनि निषेध गरिएको छ। साथै निर्वाचन आयोगले निर्वाचक मण्डलको अन्तिम मतदाता नामावली विवरणसँग भिडाई यकिन गरी मतदान गर्न पाउने व्यवस्था मिलाउन सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन समेत दिएको छ। राष्ट्रिय सभामा रिक्त हुन लागेका 19 सिटका लागि 7वटै प्रदेशमा माघ 12 गते मतदान हुँदैछ। निर्वाचनमा 9 दलका 43 जना उम्मेद्वार रहेका छन्। प्रदेश 1मा 3, प्रदेश 2मा 2, बागमतीमा 2, गण्डकीमा 3, लुम्बिनीमा 3, कर्णालीमा 3 र सुदूरपश्चिम प्रदेशमा 3 जना। सुदूरपश्चिम प्रदेशमा 3 पदका लागि निर्वाचन हुने भएको छ। साथै प्रदेशमा कुल 2025 मतदाता रहेका छन्। निर्वाचन आयोगका अनुसार निर्वाचनमा हरियो र रातो रङको मतपत्र प्रयोग हुने भएको छ। रातो रङको मतपत्र स्थानीय तहका प्रमुख र उपप्रमुखले प्रयोग गर्ने भएका छन्। हरियो रङको मतपत्र भने प्रदेशसभा सदस्यले प्रयोग गर्ने भएका छन्। स्थानीय तहका प्रमुखको मतभार 18 र प्रदेशसभा सदस्यको मतभार 48 निर्धारण गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्वाचन आयोगको पत्र संविधानको भावना र मर्म विपरीत भएको टिप्पणी गर्नुभएको छ। आयोगले राप्रपाको विधानबाट राजसंस्था र हिन्दू राष्ट्र हटाउन निर्देशन दिएपछि लिङ्गदेनले आपत्ति जनाउनु भएको हो। तत्काल आयोगको पत्रको जवाब लेखेर पठाइने लिङ्गदेनले बताउनु भएको छ। महाधिवेशनपछि नयाँ नेतृत्व, नयाँ विधान र पदाधिकारीको नाम बुझाउने अवस्था आएपछि आयोगले पत्र पठाएको लिङ्गदेनको भनाइ छ। सरकारले खेलकुद क्षेत्रमा निजी क्षेत्रसँगको सहकार्य बढाउने सोच अघि सारेको छ। निजी क्षेत्रको सहभागिता र सहकार्यले नेपालको खेलकुदको विकास र विस्तारका लागि ठूलो योगदान हुने अपेक्षा गरिएको छ। युवा तथा खेलकुद मन्त्रालयका सचिव दामोदर रेग्मीले मुलुकको खेल क्षेत्रको विकास मन्त्रालयको मूल प्राथमिकतामा रहे तापनि निजी क्षेत्रसँग पनि सहकार्य अघि बढाइने सोच बनाएको बताउनुभयो। निजी क्षेत्रका बैंक तथा वित्तीय सङ्घ संस्थाले अहिले नै पनि खेलाडी उत्पादन र विभिन्न खेलकुद प्रतियोगितामा प्रायोजन गरी खेलकुद क्षेत्रको विकास र विस्तारमा योगदान पुर्याउँदै आएका छन्। निजी क्षेत्रबाट खेल पूर्वाधार तयार निर्माण र खेलाडी उत्पादन मार्फत देशको खेल क्षेत्रको नतिजा अब्बल तुल्याउन अझै योगदान हुने आशा गरिएको छ।
शक्तिखोर औद्योगिक क्षेत्रको बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले निरीक्षण गर्नुभएको छ। प्रदेशका मन्त्रीसहित उद्योग व्यवसायीको उपस्थितिमा उहाँले सो क्षेत्रको निरीक्षण गर्नुका साथै जानकारी लिनुभएको छ। उक्त अवसरमा मुख्यमन्त्री पाण्डेले औद्योगिक क्षेत्र छिटो सम्पन्न गर्न प्रदेश सरकारका तर्फबाट सक्दो पहल गर्ने विश्वास व्यक्त गर्नुभएको छ। आयोजना सम्पन्न गर्न धेरै रकम खर्च हुने र सबै एकैपटक सम्पन्न गर्न कठिन हुने हुँदा चरणबद्ध काम सम्पन्न गर्न सङ्घीय सरकारलाई आग्रह गरिने उहाँले बताउनु भएको छ। साथै भक्तपुरमा बन्दै गरेको औद्योगिक प्रदर्शनी केन्द्रले बजेट विनियोजन गराएर सम्पन्न गराउन आफ्नो सहयोग रहने बताउनुभयो। ठूलो कारोबार गर्ने संस्थाहरू समस्याग्रस्त हुन थालेपछि सहकारीको अनुगमनमा नेपाल राष्ट्र बैंक सहभागी हुने भएको छ। प्रभावकारी नियमन नहुँदा सहकारीमा अनियमितता बढ्न थालेपछि ठूला सहकारीहरूको अनुगमनका लागि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, नेपाल राष्ट्र बैंक र सहकारी विभागको संयुक्त टोली बनाउन लागि हो। पछिल्लो समय 8 अर्बभन्दा बढी कारोबार रहेको सिभिल सहकारी संस्था समस्याग्रस्त भएसँगै सरकारले सहकारीको अनुगमन प्रभावकारी बनाउन दबाब छ। यसैगरी सहकारीबाट पीडित सर्वसाधारणले बचत फिर्ताको माग गर्दै सडकमा आन्दोलन समेत गर्न थालेका छन्। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई आगामी वैशाखमा गर्ने गरी तयारी सुरु गरेको छ। बोर्डले वैशाखमा एसईई परीक्षा सञ्चालन गर्ने र सो परीक्षा सम्पन्न गरेर जेठमा कक्षा 12 को परीक्षा सञ्चालन गर्ने तयारी गरेको हो। बोर्डका अध्यक्ष महाश्रम शर्माले एसईई वैशाखमा र कक्षा 12 को परीक्षा जेठमा सञ्चालन गर्ने बोर्डले निर्णय गर्दै तयारी सुरु गरेकाले परीक्षाको तयारीमा रहन विद्यार्थीलाई आग्रह गर्नुभयो। विद्यार्थीको पढाइ पुर्याउन चैतसम्म कक्षा सञ्चालन गर्ने र वैशाखमा परीक्षा गर्ने तयारी गरेको हो। परीक्षा तालिका भने बोर्डले केही दिनपछि सार्वजनिक गर्ने तयारी गरेको जनाएको छ। साताको पहिलो दिन आइतबार सुनचाँदीको भाव केही घटेको छ। आज सुनको भाव तोलामा 300 रुपैयाँले र चाँदीको भाव 10 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाव तोलामा 93,500 रुपैयाँले तोकिएको छ। यस्तै चाँदीको भाव तोलामा 1315 रुपैयाँ तोकिएको छ। महासंघले अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार सार्वजनिक बिदा बाहेकका दिनमा सुनचाँदीको मूल्य निर्धारण गर्ने गरेको छ। साताको पहिलो दिन आइतबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट देखिएको छ। कारोबार खुल्ला भएको केही समय दोहोरो अङ्कले बढेको बजार दिनभरको तीव्र उतारचढावपछि बजार घटेको हो। नेप्से परिसूचक 10.83 अङ्कले घटेर 2920.51 अङ्कमा झरेको छ। कारोबार रकम भने 7 अर्बमाथि नागेको छ। दिनभर भएका 1,47,04,277 किता सेयर किनबेच हुँदा कारोबार रकम 7 अर्ब 3 करोड 8 लाख 8,263 रुपैयाँमा पुगेको छ। अफगानिस्तानको हेरात प्रान्तमा भएको बम विस्फोटमा परी कम्तीमा 7 जनाको ज्यान गएको छ। मृत्यु भएकामा 4 जना महिला रहेको हेरात प्रान्तका अस्पताल प्रमुख अरिफ जलालीले एपीएफ समाचारलाई जनाएका छन्। उक्त घटनामा 9 जना मानिस घाइते भएको हेरातका तालिबान कमान्डर बेलाबी अन्सारीले रोइटर्सलाई बताएका छन्। यात्रुवाहक बसमा राखिएको बम विस्फोट भएको हेरात प्रशासनले जनाएको छ। बम कसले किन विस्फोट गरायो भन्ने कुरा अहिलेसम्म खुल्न नसकेको त्यहाँको प्रहरीले जनाएको छ। र नेपाली राष्ट्रिय क्रिकेट टोलीले 4 देशीय T20 श्रृङ्खला खेल्ने भएको छ। श्रृङ्खलामा नेपालसँगै ओमान, युएई र आयरल्यान्ड सहभागी हुने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। अक्टोबरदेखि अस्ट्रेलियामा सुरु हुने T20 विश्वकपका लागि अर्को महिना ग्लोबल छनौट हुँदैछ। ओमानमा 17 फेब्रुअरीबाट सुरु हुने छनौटको तयारीका लागि नेपालले 4 देशीय श्रृङ्खला खेल्न लागेको हो। आजलाई संसार समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कोरोना संक्रमण पुष्टि। ओलीलाई संक्रमण पुष्टि भएपछि आइतबार तय गरिएको एमालेको पत्रकार सम्मेलन स्थगित। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेद्वारा औद्योगिक क्षेत्रको निरीक्षण। औद्योगिक क्षेत्र छिटो सम्पन्न गर्न प्रदेश सरकारका तर्फबाट सक्दो पहल गर्ने प्रतिबद्धता। निर्वाचन आयोगको पत्र संविधानको भावना र मर्म विपरीत भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। तत्काल आयोगको पत्रको जवाब लेखेर पठाइने लिङ्गदेनको भनाई। र अफगानिस्तानको हेरात प्रान्तमा भएको बम विस्फोटमा परी कम्तीमा 7 जनाको ज्यान गयो, 9 जना घाइते। हौस् त आजलाई संसार समाचार सकियो। ताजा समाचारका लागि संसार पार्टी समाचार हेर्दै गर्नुहोला। नमस्कार।